नमस्कार, म एलिजा लामिछाने। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपालमा सवारी दुर्घटना काहाली लाग्दो रूपमा बढ्दै गएको छ। सडक साँघुरो हुँदा पनि दुर्घटना, फराकिलो सडकमा पनि दुर्घटना। सवारी चेतको अभाव नै हो त यो कि लापरवाही? दुर्घटना नभएको दिन हुँदैन, कुनै पनि दिन दुर्घटना नभई बित्दैन पनि। यो नियति निरन्तर छ नेपालका सडकहरूमा। त्यसैले ट्राफिक प्रहरीले अब प्रभावकारी कदम र उपायहरू अघि सार्न थालेको छ। ट्राफिक सचेतनाको अभाव र लापरवाही बढेपछि ट्राफिक प्रहरीले विद्यालय विद्यालयमा गरेर प्रशिक्षण दिन आरम्भ गरेको छ भने दुर्घटनाको न्यूनीकरणका लागि हर सम्भव उपायको पनि अवलम्बन गर्न थालेको छ। मुलुकको अति व्यस्त मानिने पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवन सडक खण्डमा दुर्घटना काहाली लाग्दो ढंगबाट बढेपछि ट्राफिक प्रहरी चिन्ता होइन चिन्तन गर्न थालेको छ। एक रिपोर्ट।
जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले सवारी दुर्घटना न्यूनीकरणका लागि विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ। चितवनमा दुर्घटनाको दर बढेको भन्दै प्रदेश ट्राफिक प्रहरी कार्यालय सहितको सहभागितामा जिल्लाका विभिन्न स्थान तथा विद्यालयहरूमा ट्राफिक सचेतनाका कार्यक्रमहरू चितवन ट्राफिकले सञ्चालन गरिरहेको छ। पछिल्लो समयमा चितवनमा सवारी दुर्घटनाको दर समेत बढेको छ। बढ्दो दुर्घटना न्यूनीकरण गर्न स्कुल स्कुलमा अभियान सञ्चालन गरेको र त्यो प्रशिक्षण विद्यार्थीलाई मात्रै नभई उनीहरूले आफ्नो घरमा पुगेर परिवारको सदस्यलाई पनि जानकारी गराउने भएकोले यो कार्यक्रम निकै प्रभावकारी हुने जिल्ला ट्राफिक प्रहरी प्रमुख वेद प्रसाद गौतमले बताउनुभयो। सवारी दुर्घटना न्यूनीकरणका लागि धेरै कार्यक्रम सञ्चालन भए पनि सबैभन्दा प्रभावकारी कार्यक्रम विद्यार्थी सचेतना नै हुने उहाँको भनाइ छ। चितवनमा मोटरसाइकल दुर्घटनामा मृत्यु हुनेहरूको संख्या बढेकाले युवाहरूलाई नै लक्षित गरी यस्तो खालका अभियानहरू सुरु भएको र यो अभियानले दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने गौतम बताउनुहुन्छ।
यो खास गरी हामी अहिले बढ्दो दुर्घटना रेटलाई कम गर्नको लागि यसरी स्कुल स्कुलमा गएर हामी बच्चाहरूलाई ट्राफिक जनचेतनामूलक कार्यक्रम गरेका छौँ। आज हामी एसओएस स्कुलमा छौँ र यहाँको बाबुहरूलाई चाहिँ सुरक्षित ड्राइभिङ भनेको के हो, सडकमा हिँड्दा कसरी ध्यान दिनुपर्छ, ब्लाइन्ड स्पट भन्ने कुरा के हो भन्ने कुरा हामीले उहाँहरूलाई जानकारी दिएका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले उनीहरूको जिन्दगीमा र उनीहरूले कसरी इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ आफू सडकमा चाहिँ सुरक्षित हुन्छ, ट्राफिकमा कसरी सुरक्षित हुन्छ भन्ने कुरो उहाँहरूलाई जनचेतनामूलक कार्यक्रम दिन चाहन्छौँ। र हामी ट्राफिक प्रहरी चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयले चाहिँ यसरी सडकमा चालकहरू, स्कुल स्कुलमा बच्चाहरू र ट्र्याक्टर चालकहरू, बस चालकहरूलाई पनि हामी बेला बेलामा प्रशिक्षण गर्छौँ। यो चाहिँ अहिले हाम्रो सामुदायिक प्रहरीको अवधारणा अन्तर्गत कसरी अवेरनेस पार्टलाई चाहिँ गराएर बच्चाहरूलाई चाहिँ सुरक्षित ट्राफिकको बारेमा जानकारी दिन चाहिँ आज हामी यो स्कुलमा आएका छौँ। र यो स्कुलका करिब हामीले आज 400 जना बच्चाहरूलाई चाहिँ हामीले ट्राफिक रुल्स एन्ड रेगुलेसन भन्ने के हो, कसरी आफू चाहिँ बाटोमा सुरक्षित हुन्छ भन्ने कुरा हामीले प्रशिक्षित गरेका छौँ।
सवारी दुर्घटना न्यूनीकरणका लागि आफ्नो कमान्डको 10वटै जिल्लामा विशेष अभियान सुरु गरेको प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी नवीन राज राईले बताउनुभयो। 10वटै जिल्लाका प्रहरी प्रमुखलाई भेला गराएर ट्राफिक नियम कडाइका साथ पालना गराउन निर्देशन दिएको र मापसे न्यूनीकरण अभियानलाई व्यापकता दिएको, गति नियन्त्रणका लागि पनि विशेष अभियान थालेको उहाँ बताउनुहुन्छ। विशेष गरी राजमार्गमा हुने दुर्घटना न्यूनीकरणका लागि आफूहरू निकै लागेको र सडकको दुरावस्थाका कारण पनि दुर्घटना बढेको उहाँको तर्क छ।
ट्राफिक दुर्घटना न्यूनीकरणको लागि चाहिँ अब यो प्रदेश कार्यालयको प्रमुखको हिसाबले मैले चाहिँ 10वटा जिल्ला हेर्छु र 10वटा जिल्लालाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो हाम्रो नयाँ कार्यक्रम जुन चाहिँ अहिले ओभरटेक गर्दाखेरि पहिला चाहिँ राइट साइडको बत्ती दिने गर्थे, अहिले त्यसलाई चाहिँ हामीले स्ट्रिक्टली बायाँतर्फ बत्ती बालेर चाहिँ पास गराउने, जसले चाहिँ ओभरटेक गर मलाई भनेर स्लो गाडीले गर्छ उसले चाहिँ बायाँतर्फको लाइट बालिदिनु पर्ने र ओभरटेक गर्ने गाडीले चाहिँ दायाँतर्फको बत्ती बाल्दै ओभरटेक गर्ने र ओभरटेक गरिसकेपछि पुनः बायाँतर्फको बत्ती बालेर चाहिँ आफ्नो लेनमा पुगेर यात्रा कन्टिन्युस गर्ने, यसलाई चाहिँ हामीले स्ट्रिक्टली लागू गरेका छौँ, गर्दैछौँ। पहिला चाहिँ के थियो भने अब दाहिने जान्छु भन्दा पनि दाहिनेतर्फको लाइट बालिदिने, अनि मलाई ओभरटेक गर भन्दा पनि दाहिनेतिरकै लाइट बालिदिने गर्नाले चाहिँ दुर्घटनाहरू धेरै हुन्थ्यो। त्यो भएर यसलाई चाहिँ हामीले अहिले चाहिँ यो नियमलाई चाहिँ स्ट्रिक्टली फलो गराउँदैछौँ। हामीले यो 10वटा जिल्लालाई अस्ति भर्खर पनि मैले 10वटा जिल्ला प्रमुखहरूलाई भेला गराएर यो सम्बन्धीमा भने गराएको छु। र अर्को चाहिँ मादक पदार्थ सेवन गरेर जो चलाउँछ त्यसलाई पनि हामीले स्ट्रिक्टली चेक जाँच गरेर त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्ने। र यो कस्तो भने सार्वजनिक सवारीको हकमा त हामीले उनीहरूलाई चाहिँ सार्वजनिक मुद्दै पनि चलाउने गरेका छौँ।
ट्राफिक प्रहरी कार्यालयले विभिन्न विद्यालयमा सचेतना सहित मैत्रीपूर्ण फुटबल समेत खेल्दै आएको छ, जसले गर्दा समुदायमा ट्राफिक नियमबारे सचेतना प्रवाह गर्न सहज हुने ट्राफिकको विश्वास छ। यही अभियान अन्तर्गत ट्राफिकले चितवनको भरतपुरमा रहेको एसओएस हर्मन माइनर स्कुल भरतपुरमा सचेतना तथा मैत्रीपूर्ण फुटबल खेल गरेको थियो। दुर्घटनाको दर बढिरहेको अवस्थामा आफ्नो विद्यालयमा यति धेरै विद्यार्थीहरूलाई ट्राफिक नियमबारे सचेतना प्रदान गर्नु आफैमा निकै प्रभावकारी काम भएको एसओएस बालग्रामका निर्देशक भोला पौडेलले बताउनुभयो। मान्छे बचाउने जस्तो महान काम अन्य केही नहुने बताउँदै पौडेलले आफ्नो विद्यार्थीहरूलाई चितवन ट्राफिकले सचेतना प्रदान गरी सडक र सवारी सुरक्षाको विषयमा ज्ञान दिएर दुर्घटनाबाट हुन सक्ने अकल्पनीय निधनबाट जोगाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले यस्ता कार्यक्रम जिल्लाका सबै विद्यालयहरूमा आवश्यक रहेको पनि बताउनुभयो।
मान्छे बचाउने कुरा हो, मृत्युबाट रोक्ने कुरा हो। मृत्युबाट रोक्ने, त्यो पनि अकालमा मृत्यु, योभन्दा महत्त्वपूर्ण कार्यक्रम के हुन सक्छ? तिमी पढेर डाक्टर भयो, इन्जिनियर भयो, कहाँ कहाँ के गर्नु गर्यो, ठुलो जागिर पनि खायो, नेपाल सरकारको सचिव भयो अथवा प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, तर एक्सिडेन्टमा मऱ्यो, के भयो? के छ? त्यसकारण बाँच्नु पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो कि जति खानु पऱ्यो मान्छेले केही नै गर्दैन। त्यस्तै यो बाँच्ने भनेको त्यति महत्त्वपूर्ण कुरा हो। यस्तो महत्त्वपूर्ण कार्यक्रम हाम्रा चाहिँ प्रहरी मित्रहरूले आज आएर गर्नुभयो, यो ज्यादै ज्यादै सराहनीय छ। यहाँहरू सबैलाई समग्र रूपमा एसओएस हर्मन विद्यालय परिवार, हाम्रो एसओएस बालग्राम परिवार र सिङ्गो एसओएस बालग्राम नेपाल परिवारबाट अत्यन्त उच्च स्तरको प्रशंसा व्यक्त गर्न चाहन्छु मनैदेखि।
ट्राफिक सचेतनाका बारेमा यो कार्यक्रम निकै प्रभावकारी भएको विद्यार्थीहरू बताउँछन्। यसले आफूहरूलाई ठूलो ज्ञान प्रवाह गरेको विद्यार्थीहरूको भनाइ छ।
अहिलेसम्म हामीले यस्तो प्रोग्राम थाहा पाएका थिएनौँ। सुन्न त सुनिरहेको थियौँ ट्राफिक रुल्सहरूको बारेमा, तर आफूले अटेन्ड चाहिँ गरेको थिएनौँ। आज एकदमै यो प्रोग्राम चाहिँ एकदम इफेक्टिभ लाग्यो। ट्राफिक रुल्सहरू सबैले जान्न एकदम जरुरी छ। अहिलेको यो समयको माग अनुसार नै ट्राफिक रुल्स एकदम एकदम इम्पोर्टेन्स मानिन्छ ट्राफिक रुललाई। त्यही भएर सबैजनाले ट्राफिक रुल्सको पालना गरौँ।
ट्राफिक पुलिसहरू सबैजना भेला भएर हाम्रो स्कुलमा प्रोग्राम सञ्चालन गर्नुभएको थियो, अवेरनेस प्रोग्राम। अनि त्यसमा चाहिँ हामीलाई धेरै कुराहरू, इम्पोर्टेन्ट कुराहरू हामीले थाहा पायौँ। त्यसमा चाहिँ हामीले ब्लाइन्ड स्पोटको ख्याल राख्नुपर्छ। अनि त्यसपछि हामीले जहिले पनि पढ्दाखेरि राइट साइडबाट हिँड्नुपर्छ र लेफ्ट साइडबाट फुटपाथ भएको बेलामा हिँड्नुपर्छ भन्थ्यौँ, राइट साइडबाट हिँड्ने रहेछ।
प्रहरीहरूले हामीलाई प्रत्यक्ष जानकारी दिनुभयो ट्राफिक नियमहरूको बारेमा र ट्राफिक जुन चाहिँ रोड ट्राफिक हुन्छ त्यसमा हुने विभिन्न दुर्घटनाहरूबाट कसरी बच्ने र त्यसका साथै हामी कसरी बच्न सकिन्छ र अरूलाई पनि कसरी बचाउन सकिन्छ र।
हामी जस्ता सबै युवा लाइसेन्स बनाउन सक्ने युवाहरूलाई फाइदा भएको छ। हामीले ट्राफिक नियमको बारेमा धेरै थोक जान्न सकेका छौँ भने अब आउने पुस्ताहरूलाई हामीले पनि त्यो ज्ञान प्रदान गर्न सक्ने भएका छौँ, जसका कारण आउने टाइमहरूमा एक्सिडेन्ट हुने एकदम न्यून हुनेछ। र ट्राफिक कार्यालय र एसओएसमा बालग्रामको बिचमा हाम्रो सम्बन्ध स्थापित भएको छ।
चितवनमा बस्ती विकास हुने क्रम बढेसँगै विशेष गरी मोटरसाइकल दुर्घटना बढ्दो छ। ट्राफिक जनशक्ति जिल्लामा पर्याप्त नहुँदा र चितवनको अधिकांश क्षेत्र समर्थर र बजारको रूपमा विकास भएको र त्यस क्षेत्रमा ट्राफिकको सक्रियता कम हुँदा पनि दुर्घटना न्यूनीकरणमा प्रभावकारी काम हुन नसकेको हो। सवारी दुर्घटनाबाट हुने क्षति रोक्न अब जरिवाना र कारवाही भन्दा पनि प्रविधि मैत्री व्यवस्थाको विकास गरी सचेतना प्रवाह गर्दै अगाडि बढ्न जरुरी छ।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको बाँकी प्रसंगमा। हेटौडा नटेकी पश्चिम नेपालको सवारी साधन पूर्व पुग्दैनन्, पूर्वी नेपालको सवारी साधन पनि पश्चिम र संघीय राजधानी काठमाडौँ प्रवेश गर्न सक्दैनन्। हेटौडा मुलुकको मध्य भागमा अवस्थित व्यस्त सहर पनि हो। यहाँ दैनिक हजारौं सवारी साधनहरू गुड्ने गर्छन्, जसले गर्दा हेटौडा सहर 24 घण्टा व्यस्त सहर मानिन्छ। त्यसमाथि हेटौडाभित्र दैनिक प्रयोजनका लागि गुड्ने सवारी साधनहरूको संख्या पनि कम छैन। अनियन्त्रित र अव्यवस्थित रूपमा हेटौडाको सडकमा हैकम जमाएका तीन पाङ्ग्रे अटो तथा विद्युतीय रिक्साले हेटौडाको सुन्दरतामा हमला गर्न थालेको आभास पनि गरिन थालिएको छ। साँघुरो सडक, बढ्दो सहरीकरण र जनघनत्वका कारण प्रदेश 3 को अस्थायी राजधानी हेटौडामा सकस थपिनु स्वाभाविक नै हो। त्यसैले हेटौडाभित्र नियमित चल्ने सवारी साधनको मापदण्ड तोक्न ढिलाइ भइसकेको छ। यो रिपोर्ट।
कुनै पनि सहर व्यवस्थित बनाउन त्यस सहरमा सडक सञ्चालनको उचित व्यवस्थापनको साथमा सहरमा दैनिक चल्ने सवारी साधनलाई व्यवस्थित बनाउनु पहिलो शर्त मानिन्छ। सवारी साधनको संख्या बढ्दै जाने सन्दर्भमा सडक चौडा बनाउनु, सडक सञ्जालको विस्तार गर्नुका साथै निजी मात्र नभई सहरमा बसोबास गर्ने जनसङ्ख्याको अनुपातमा सार्वजनिक सवारी साधनलाई सहरमा प्रवेश गराउनु पर्ने हुन्छ। विकसित देशहरूमा यस्तै नीति लिएको हुन्छ र त्यस्ता सहरहरूमा सवारी व्यवस्थित गर्न सहज भएको पनि हुन्छ। तर नेपाल जस्तो अल्प विकसित देशहरूले यस्ता नीति अवलम्बन गर्ने गरेको पाउँदैनौँ, जुन अति आवश्यक भइसकेको छ। यही सन्दर्भमा यो रिपोर्टमा प्रदेश नम्बर 3 को राजधानी समेत रहेको हेटौडा उपमहानगरपालिकाभित्र सञ्चालन भइरहेका तीन पाङ्ग्रे अटो र विद्युतीय रिक्साको विषयमा चर्चा गरिरहेका छौँ। हेटौडा बजारमा मात्रै करिब 2500 को हाराहारीमा तीन पाङ्ग्रे सवारी सञ्चालनमा रहेको छ।
उपमहानगरपालिका र नगरपालिका हेटौडा मकवानपुर जिल्लाभरि तपाईँको 2500को लगभगमा मयुरी र अटो सवारी बाटोमा गुडिराखेको छ।
करिब 35 वर्ष अघिको साँघुरो सडक संरचना र बढ्दो सहरीकरण तथा जनघनत्वको कारण सडकमा सवारी जामको समस्या दिनानुदिन बढिरहेको छ। हेटौडा भएर पूर्व पश्चिम राजमार्गको रेखा कोरिएकाले ठूलो संख्यामा सवारी साधन समेत हेटौडा बजार भएर जाने गरेका छन्। त्यही माथि हेटौडामा दिनानुदिन तीन पाङ्ग्रे सवारी थपिरहेको छ। तर आजसम्म उपमहानगरपालिका, ट्राफिक प्रहरी वा सम्बन्धित निकायबाट जनसङ्ख्याको आधारमा यस ठाउँका लागि आवश्यक सवारी संख्या कति हो भन्ने निक्योल गर्न सकेका छैनन्। सवारी विक्रेताले निर्वाध रूपमा तीन पाङ्ग्रे सवारी बिक्री गरिरहेका छन्, तर व्यवसायी आफै पनि सडक सञ्जाल र उपयोगिताका हिसाबले हेटौडा बजारमा त्यस्ता सवारीको संख्या बढी भएको आफै स्वीकार गर्छन्।
अहिले लगभग तपाईँको 3 वर्ष अन्तरालमा हामी 3 वर्ष जति भयो, 2.5 वर्ष 3 वर्ष जति भयो होइन। यसको अन्तरालमा हामीले लगभग 700 समथिङ 750 जति हामीले बेचेछौँ, हाम्रो बजाजको बेचेको छौँ। म व्यक्तिगत रूपले हेर्दा चाहिँ अलिकति रोड अलिक अस्तव्यस्त चाहिँ देखेको छु। यो चाहिँ अलिकति हुन त तपाईँको पपुलेसन अनुसार चाहिँ भेहिकल्स बिक्री भएको त राम्रो हुन्छ। अब जति पपुलेसन छ त्योभन्दा उसलाई चाहिने जतिभन्दा बढी भयो भने त जे चिज पनि तपाईँको चाहिँ चाहिनेभन्दा बढी हुने बित्तिकै त अस्तव्यस्त विभिन्न उस भइ नै हाल्छ।
यातायात व्यवस्था विभागले आवश्यकता भन्दा बढी जिल्लाभरिकै रुट पर्मिट सहित सवारी दर्ता गरेर पठाउँदा यस्तो अवस्था आएकाले सम्बन्धित निकायले नै केही गर्न नसकेको गुनासो गर्दै आएका छन्।
कति आवश्यकता हुन्छ त्यो अनुसार यातायातले स्वीकृति दियो भने राम्रो हुन्छ। किन सबैलाई स्वीकृति दिएर नै अटोहरू राखेर मजदुरहरू राखेर अलिकति समस्या पनि दुर्घटना पनि निम्ताइराखेको हुन्छ।
मासिक विद्युतीय रिक्सा बाहेक करिब 40वटा पेट्रोलबाट चल्ने तीन पाङ्ग्रे सवारी हेटौडा बजारमा मात्रै थपिरहेको अनुमान गरिएको छ। त्यति मात्र नभई हाल सञ्चालनमा रहेका तीन पाङ्ग्रे सवारी चालकले चालक अनुमति पत्र बिना नै सवारी चलाउनाले दुर्घटनाको जोखिम झन टटकारो रूपमा देखिएको स्वयं ट्राफिक प्रहरीले बताउँदै आएको छ। ट्राफिक प्रहरीले सवारी व्यवस्थापनका लागि आवश्यक सवारी संख्या मापदण्डका बारेमा उपमहानगरपालिकालाई अवगत गराइसकेको जानकारी दिएको छ। तर करिब 50% चालक अनुमति पत्र नभएका चालकलाई ट्राफिक प्रहरीले बेला बेलामा हुने चेक जाँचमा कारवाही गरेको भए तापनि पूर्णतया रोक्न सकेको भने छैन।
मयुरीमा पहिला अब कति लाइसेन्स प्राप्त गरेको छैन, अहिलेसम्म कागज दुरुस्त भएको 1200 जति त्यसको सबै कागज लाइसेन्स पनि प्राप्त गरेको छ। त्यो भएको लाइसेन्स प्राप्त नगरेको पनि छ। त्यसमा कतिले हेभी गाडीको लाइसेन्स छ, अटो चलाइराखेको छ। त्यस्ता फेला परे त्यसलाई पनि कारवाही हामी गरिराखेका छौँ। दिन 1000 900 वा 1000को बिचमा होला। लाइसेन्स प्राप्त नगरेको व्यक्तिहरू छ, तर गाडी किनेछ।
उपमहानगरपालिकाले सवारी ब्लूबुक, चालक अनुमति पत्र लगायत आवश्यक कागजात दुरुस्त हुने करिब 1203 पाङ्ग्रे सवारीलाई हरियो स्टिकर लगाइदिएको छ। तर त्यति नै संख्यामा बाँकी सवारी आवश्यक कागजात बिना नै निर्वाध गुडिरहेका छन्। साथै हलुका चार पाङ्ग्रे सवारी साधन समेत दिनानुदिन थपिँदा हेटौडा बजार अस्तव्यस्त हुँदै गएको छ। यसका लागि उपमहानगरपालिकाले सवारी व्यवस्थापनका लागि छलफल गर्ने बताएको छ।
सबै पक्षहरू बसेर यसलाई यो अटो लगायत सबै ई रिक्साहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरो चाहिँ हामी छिटै गर्दैछौँ। र अहिले जुन यो काम गर्ने क्रममा हामीले अब अहिले सुमोलाई व्यवस्थापन गऱ्यौँ र त्यस्तै अब नो पार्किङका पनि काम गरिसकेका छौँ। र अहिले फेरि यो दसैँको मुखमा अलिकति भद्रगोल जस्तो देखिएको छ। यसलाई एकदम मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यो दसैँ पछाडि लगत्तै यसलाई सबै पक्षहरू बसेर हेटौँडा एकदमै अस्तव्यस्त भयो मयुरी र अटो रिक्साले गर्दाखेरि, यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरो चाहिँ यो नगरपालिकाले त्यसको नेतृत्व गर्नेछ।
तर सडकमा पार्किङ गर्नाले सवारी व्यवस्थापन गर्न असहज भएको भन्दै उपमहानगरपालिकाले नो पार्किङ जोन तय गरे तापनि सवारी पार्किङको स्थल तोक्न नसक्दा सडक किनारामा सवारी साधन पार्किङ गर्नाले पैदल यात्रु मारमा परेका छन्।
चाहिँदोभन्दा बढ्ता यहाँ आयात भएको छ। यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने मैले पनि फेरि दोहोऱ्याएर भन्छु। र यो सम्बन्धित निकाय, स्थानीय प्रशासन, ट्राफिक प्रहरी हामी लगायतको बसेर अब त्यो लाइसेन्स नभएकालाई चलाउन दिने नदिने, हाइवेमा चलाउन पाउनु उहाँले यो त्यसलाई कसरी रोक्ने र एक खालको चाहिँ हामीले बजारको कोर एरियाभित्र चलाउन नदिने भन्ने त्यो निर्णय सर्वदलीय सबै सर्वपक्षीय बसेर गरेका छौँ। त्यसलाई कारण हामी दसैँ पछाडि लगत्तै गर्नेछौँ।
यसरी मापदण्ड नै नतोकी निर्वाध रूपमा सवारी चल्न दिने हो भने सहर अव्यवस्थित हुन्छ नै, सहरको सौन्दर्यतामा पनि कमी पक्कै हुनेछ।
कुनै पनि सहर व्यवस्थित गर्नका लागि सो सहरमा सवारी साधन व्यवस्थित रूपमा सञ्चालन गर्नु नितान्त जरुरी रहेको हुन्छ। जनसङ्ख्याको आधारमा त्यहाँ बसोबास गर्नेहरूले प्रयोग गर्ने सार्वजनिक सवारी साधनहरू कति मात्रामा चाहिन्छ भन्ने निर्धारण गर्नु सर्वप्रथम जरुरी देखिन्छ।
तसर्थ हेटौडा जस्ता सहरको जनसङ्ख्याको अनुपातमा सवारी साधन गुड्नु आवश्यक देखिएको छ नै। त्यससँगै तीन पाङ्ग्रे सवारी साधनको सही व्यवस्थापन पनि उत्तिकै आवश्यक छ।
ट्रिपर आतंक काभ्रेको पछिल्लो परिचय नै बनेको छ। ट्रिपर आतंकले धेरैको ज्यान लिइसकेपछि ट्रिपर गुड्ने समय निर्धारण गर्न पनि गृह मन्त्रालय विवश बन्यो। तर अझै पनि उस्तै छ ट्रिपरहरूको पारा, न सुध्रिन्छन् न त आफ्नो रफ्तारलाई सुधार्छ नै। तर अब भने पनौती नगरपालिकाले ट्रिपरको व्यवस्थापनका लागि छुट्टै करिडोर निर्माण गर्न थालेको छ। यो करिडोर निर्माणका लागि भने पनौती नगरपालिकाले प्रति टिप्परको 500 रुपियाँको दरले रकम संकलन गर्दै 14 करोड बढी रकम जम्मा पनि गरिसकेको छ। तर यो करिडोर टिप्पर व्यवस्थापन र उसको अलग मार्गका लागि मात्र नभई स्थानीयवासीको आय आर्जनको पाटोसँग पनि जोडिएपछि उनीहरू पनि हर्षित बनेका छन्। पनौती नगरपालिकाको यो कार्यलाई लिएर अहिले सर्वत्र प्रशंसा गर्न थालिएको छ। एक रिपोर्ट।
झट्ट हेर्दा पनौती नगरपालिकाले ट्रिपरको व्यवस्थापनका लागि पुण्य माता खोलाको वारिपारी करिडोर निर्माणको काम थालेको जस्तो देखिन्छ।
तर त्यो करिडोरले सडक मात्रै नखुल्ने, स्थानीय जनताको आयस्रोतमा समेत टेवा पुग्ने भएपछि उनीहरू खुसी देखिएका छन्। ग्रामीण भेगको बाहुल्यता रहेको पनौती नगरपालिकाले पुण्यमाता खोलाको वरिपरि खोलाको जग्गालाई संरक्षण गरेर करिडोर निर्माणको काम सुरु गरेसँगै त्यसको स्थानीय जनताले स्वागत गरेका छन्। बनेपा पनौती सडकको वैकल्पिक मार्गको रूपमा हेरिएको पुण्यमाता खोलाको करिडोर निर्माण सुरु भएसँगै स्थानीयले त्यसमा सहयोग थालेका छन्। केही साता अघि उपभोक्ता समितिको चयन भएसँगै पुण्यमाता करिडोरको काम अघि बढेको हो। पनौती नगरपालिकाका मेयर भीम नेउपानेले ट्रिपरलाई वैकल्पिक मार्ग हरेक बर्सातमा नदीले डुबानमा पार्ने समस्या समाधानको लागि र बनेपासम्म हुने ट्राफिक जामको हल गर्न करिडोर निर्माण गरेको बताउनुभयो।
पुण्यमाता करिडोर चाहिँ हामी निर्वाचित भएपछि यहाँ चाहिँ एकदम ट्रिपरहरू धेरै चल्छ पनौती नगरपालिकामा। यो ट्रिपरलाई वैकल्पिक बाटोको व्यवस्थापन गर्ने र त्यो वैकल्पिक बाटो व्यवस्थापन गर्न निम्ति चाहिँ हामीले उहाँहरूसँग पैसा पनि उठाएका छौँ। 500 रुपियाँ मासिक उठाएको छ, के अरे दैनिक उठाएको छ एक ट्रिपरको। त्यसको हामीसँग अहिले 10-11 करोड पैसा छ नगरपालिकामा। योजनामा अगाडि बढेको छ। तिनवटा उद्देश्यले हामी करिडोर बनाइरहेका छौँ। एउटा पनौती नगरपालिका क्षेत्रभित्रका खेतहरू हरेक वर्ष डुबानमा पर्छ, डुबानबाट जोगाउने। दोस्रो, पनौती बनेपा बाटो अत्यन्त साँघुरो भएको छ, यसलाई वैकल्पिक बाटोको अत्यन्त जरुरी भएको छ र यो वैकल्पिक बाटोको रूपमा यसलाई विकसित गर्ने। तेस्रो, 78 सालमा पनौतीमा चाहिँ मकर मेला लाग्छ, त्यो मकर मेलामा चाहिँ बनेपासम्म जाम हुन्छ, त्यो जामलाई रोक्नको निम्ति यो चाहिँ वैकल्पिक बाटोको व्यवस्थापन गरेर हामी अगाडि बढ्ने योजना छ।
मेयर नेउपानेले 2078 सालमा मक्कर मेला हुने भएकाले त्यसमा हुन सक्ने ट्राफिक व्यवस्थापनको लागि करिडोरले सहयोग पुर्याउने बताउनुभयो।
यसलाई स्थानीयलाई फाइदा, स्थानीयको खेत डुबान हुँदैन, स्थानीयको तपाईँको घडेरी विकसित हुन्छ र नगरपालिकालाई यसले वैकल्पिक बाटोको रूपमा विकसित गर्छ, खोलाको डुबान हुँदैन र धेरै झमेला बिहोर्नु।
पहिलो चरणमा उपभोक्ता समिति मार्फत 30 लाख खर्चिएर काम भएको उपभोक्ता समितिका अध्यक्ष ईश्वर बन्जाराले जानकारी दिनुभयो। उहाँले पनौती नगरको भविष्य र ट्रिपरको आतंक कम गर्नको लागि नगरले ल्याएको वैकल्पिक सडकको रूपमा रहेको पुण्यमाता करिडोरको 6 किलोमिटर सडक निर्माण काम सुरु भएको बताउनुभयो।
कोरिडोर यो पनौती नगरवासीको एउटा भविष्य सँगसँगै एउटा समृद्धि, एउटा यो अहिले जुन चापको कारणले गर्दाखेरि यो हाम्रो एउटा मात्र मार्ग भएको, त्यसमा अत्याधिक मार्गमा अब यो टिफरको एकदम आतङ्कको रूपमा लिइरहे जनताले टिफरलाई राक्षसको रूपमा या यमराजको रूपमा लिइरहेको कन्डिसनमा टिफरको पनि एउटा हल होस् र पनौतीको एउटै पनौती नगरपालिकाभित्रमा एउटा एक 12-15वटा एउटा खानी पनि पर्ने कारणले गर्दा उनीहरूको राज स्वरूप र पनौतीको जनताको भविष्यको स्वरूप यो कोरिडोरको मार्ग सञ्चालनको लागि हामी अब उपभोक्ता समिति मार्फत, पनौती नगरपालिकाबाट उपभोक्ता मार्फत मेरो आफ्नै नेतृत्वमा यो काम सम्पन्न भइरहेछ।
यो करिडोर पनौती नगरपालिकाकै महत्वाकांक्षी योजना हो। पनौती दुधमेलबाट 4 किलोमिटरसम्म करिडोर निर्माण हुनेछ। पनौतीबाट बनेपाको गोदाम चोकसम्म करिडोर निर्माणका लागि बनेपा, पनौती र धुलीखेल नगरपालिका बीच छलफल भइरहेको छ। सरकारी मापदण्ड अनुसार पुण्यमाता खोलाको नक्साङ्कन गरेर करिडोर बनाउने काम भइरहेको छ। त्यसका लागि नापी र मालपोतका कर्मचारीहरू समेत खटिएको पनौती नगरपालिकाका प्रशासकीय प्रमुख विजयराज पौडेलले बताउनुभयो।
आफ्ना विकासका कार्यक्रमहरू अगाडि बढाउने क्रममा पुण्यमाता करिडोरको कामलाई पनि अग्रस्थानमा राखेको छ र विशेष गरेर पुण्यमाता करिडोरबाट चाहिँ हाम्रो वैकल्पिक बाटो एउटा चाहिँ बाटोको चाहिँ संरचना निर्माण हुन्छ। यो हाम्रो लागि पनि राम्रो विषय हो। अब अर्को हाम्रो के छ भने अत्याधिक ढुङ्गा खानी भएको क्षेत्र, अत्याधिक ट्रिपरहरू यो बाटोबाट हिँड्ने स्थिति छ र यो वैकल्पिक बाटो भइसके पछाडि अब यो जस्तै बाटोमा लोड कम हुने, बाटो चाहिँ छिटो बिग्रिने कन्डिसनबाट बच्ने स्थिति र चक्काजामहरू हुन नपाउनको लागि पनि यो जस्तै वैकल्पिक बाटोले धेरै सहयोग पुर्याएको छ।
पुण्यमाता खोलाको सिमानाको आधारमा करिडोर बनाउने काम भएको छ। नगरले खोलाको सिमाना पहिचान गरेर काम अघि बढाइसकेको छ र बनेपाको गोदामचोकको पुलदेखि पनौतीसम्म करिडोर निर्माण हुँदा करिडोरको बाटोमा ट्रिपर सञ्चालनको योजना रहेको छ, जसले गर्दा बनेपा पनौतीमा ट्रिपरको कारण हुने दुर्घटना, सवारी जाममा समेत मत्थर आउनेछ।
अन्य स्थानमा पनि वैकल्पिक सडक निर्माण र ट्रिपरको व्यवस्थापनबारे अध्ययन भइरहेको छ। करिडोर निर्माणसँगै आफूहरूले खेतमा मल लान र उत्पादन घरसम्म ल्याउन सजिलो बनाउने स्थानीय उपभोक्ताहरू बताउँछन्। यो करिडोर बनेपछि हरित सडक बन्ने र पुण्यमाता खोला पनि राम्रो हुने आशा लिएको स्थानीय इन्द्र श्रेष्ठले बताउनुभयो। उहाँले यो सडक निर्माणको कारणले स्थानीयहरूको जीवनमा ठूलै परिवर्तन आउने आशा लिएको पनि बताउनुभयो।
यो हाम्रो यो जुन जग्गा भएको मान्छेले अहिलेको लागि चाहिँ जग्गा गयो, पछि चाहिँ ऊ भयो, बाटो भयो, बाटो नआउने मान्छेले जग्गा जान्छ। अहिले तपाईँको अहिले मेरो पनि तपाईँको अहिले 1.5 रोपनी खेत, 1.5 रोपनीभन्दा बढी गएको छ अहिले मेरो खेत यहीँ नजिकै होइन। त्यसमा चाहिँ हाम्रो पहिला बाटो थिएन, अब बाटो बढेपछि तपाईँको चाहिँ अब जग्गाको मोल बढ्छ होइन। त्यो हामीले भोलि पर्सि हामी कुनै उद्योग राख्नु पऱ्यो या कुनै कल कारखाना राख्नु पऱ्यो भने रोजगारी उ गर्नलाई चाहिँ बाटो भएपछि राम्रै हुन्छ।
यो करिडोरले पनौतीमा भइरहेको ट्राफिक चापलाई कम गर्ने र किसानहरूको खेत वर्षातमा हुने डुबानबाट जोगिन सहयोग मिल्ने स्थानीयको विश्वास छ।
आर्थिक पक्षमा त यो करिडोरले धेरै फाइदा दिन्छ। के कारण भने जस्तो सबैको जग्गा चाहिँ रोड छेउमै हुँदैन, उहाँहरूलाई घर बनाउनुको निम्ति बाटो नभएको अवस्था हुनसक्छ। उहाँहरूलाई यो करिडोर गइसकेपछि त्यो बाटो पनि उहाँहरूले पाउनुभयो, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा, यहाँ जुन यो खेतीयोग्य जमिनमा जुन हामीले अहिले सब साधनको मान्छे पाउन गाह्रो भइसक्यो, साधनको बेला छ, साधन ल्याउनलाई हामीले चाहिँ अर्काको जग्गा यो दे उ दे भनिरहनुपर्छ भने करिडोर आयो भने हामीले त्यहीबाट बाटाहरू चाहिँ विकास गरेर लग्यौँ भने हामीलाई खेतीपाती गर्न पनि साधनहरू खेतीमा पुग्न सक्छ।
पनौती नगरपालिकाले ट्रिपरका लागि वैकल्पिक सडक बनाउने भन्दै प्रत्येक ट्रिपरसँग 500 रुपैयाँ लिने गरेको छ। सो रकम अहिले जम्मा भएर 14 करोड भइसकेको छ। सोही रकमबाट हरियाली सडकको अवधारणा अनुसार पुण्यमाता करिडोर निर्माण गरिनेछ। पुण्यमाता खोलामा करिडोर निर्माण भएसँगै खोलाको वास्तविक आकार तथा जग्गाको समेत संरक्षण भएको छ। यसबाट स्थानीयहरूले स्थानीय सरकारले सुरु गरेको प्रभावकारी कामको रूपमा यो करिडोरलाई लिएका छन्।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरो अन्तर्गत चितवन स्थित टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिगदेल, हेटौँडा स्थित टिभी जर्नलिस्ट देवराज पन्त र काभ्रे स्थित टिभी जर्नलिस्ट केशवराज पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।